व्यवसायी हुन् वा व्यापारी, उनीहरूले त्यसै भनेका होइनन्, पुष मसान्त मन असान्त। पुष महिना नजिकिएसँगै बैंकका कर्मचारीलाई ऋण उठाउने चटारो छ। ऋण उठाउनै पर्ने प्रेसरका बीच अहिले अबेरसम्म बैंकमा बस्नु, ऋणीलाई तारन्तार फोन गर्नु, नभए उनीहरूको घरमै पुगेर ऋण तिरिदिन अनुनयन गर्नु बैंकहरूको बाध्यता छ। यही बीचमा ठाउँ ठाउँमा बैंकका कर्मचारीहरूमाथि भएको कुटपिटले बैंकका कर्मचारीको मनोबल गिरेको छ र पनि आखिर ऋण त उठाउनै पर्यो। यता ऋणीहरूको तनाव अर्को छ। ऊ बेला तिर्न सक्ने भन्दा बढी ऋण लियो, अहिले तिर्न सकिएन। जेन्जी आन्दोलनपछि झन बिजनेस घट्यो, यसै तनाव। बैंकका कर्मचारीहरू फोन गर्छन्, एसएमएस गर्छन्, रेस्पोन्स नगरे घरमै आउँछन्। पैसा दिनुपर्नेले दिँदैनन्, माग्नेले माग्न छाड्दैनन्। यसरी बैंक र ऋणी दुवै पक्ष तनावमा हुँदा बजारमा केही विकृति हावी भएका छन्। यी विकृति नयाँ नभए पनि घातक छन्। नम्बर 1, ऋण तिर्न आउनुभन्दा ऋणी फोन उठाउँदैनन्। फोन नउठाएपछि गरेको एसएमएसको पनि रिप्लाई आउँदैन। त्यसपछि बैंकका कर्मचारी घरमै पुग्छन्। घर भनेको प्राइभेट ठाउँ पनि हो, जहाँ बिजनेस भन्दा बढी भावना हुन्छ। तर त्यही घरमा बैंकका कर्मचारी आएपछि घरमा समस्या सुरु हुन्छ। केटाकेटीहरूलाई मनोवैज्ञानिक असर पर्छ। फेरि पनि बैंकहरूलाई हाकिमले नै घरमै पुगेर ऋण असुल्नु भनेको बताउँछन् बैंक कर्मचारीहरू। झट्ट सुन्दा घर पुगेर ऋणको ताकेता गर्नु सामान्य देखिए पनि यसले असामान्य सामाजिक असर परिरहेको छ। नम्बर 2, पुष मसान्त नजिकिएसँगै कतिपय ऋणीले त फोन नै अफ गरिदिएका छन्। यसले गर्दा न ऋण उठ्ने माहौल छ, न ऋण नउठाई भएको छ। समस्यामा बैंकका कर्मचारी छन्, ऋणीसँग पैसा छैन, बेकारको टर्चर सहनुभन्दा फोन अफ गर्यो बस्यो। यस्ता घटनाले ऋणी र बैंकरबीच सम्बन्ध बिग्रिएको छ। ऋणी र बैंकर दुवैमा मानसिक तनाव थपिएको छ। नम्बर 3, पुष मसान्त नजिकिएसँगै बैंकरहरूको पर्सनल लाइफ बिग्रिएको छ। बिहान हिँड्नु, राति अबेर घर फर्किनु उनीहरूको बाध्यता बनेको छ। यसले व्यक्तिगत जीवन र स्वास्थ्य दुवैमा असर गरेको छ। नम्बर 4, कतिपय बैंकहरूले पुष मसान्तमा ऋण ठिक छ भनेर देखाउन ऋण नतिरेका ऋणीहरूलाई पनि थप ऋण दिएर त्यहीँबाट ब्याज असुलिरहेका छन्। यसले केही समय व्यवहार मिले पनि यो गैरकानुनी काम हो। यसले निम्त्याउने कानुनी झन्झटको फेहरिस्त लामै हुने देखिन्छ। नम्बर 5, बैंकहरूसँग पर्याप्त पैसा छ, उनीहरू ऋण माग्नेहरू खोजिरहेका छन्। तर एक बैंकबाट ऋण लिएर अर्को बैंकमा ऋण तिर्नेहरू बढेका छन्। यो पनि गैरकानुनी काम हो। यसले अन्य थुप्रै झन्झट र बैंकिङ सिस्टममा नै समस्या ल्याउन सक्छ। यो सङ्कटका बेलामा बैंक र ऋणी दुवै संयमित हुन जरुरी छ। बैंक रहेन भोलि ऋण लिन मिल्छ, ऋणीले यो कुरा बुझ्नुपर्छ। अनि ऋणी बाँचेन बिजनेस हुने हो, यो कुरा बैंकले पनि बुझ्नुपर्छ। आआफ्नो स्वार्थ मात्र होइन, देशको परिवेश बुझेर बैंक र कर्मचारीले बेस्ट काम गर्नुपर्छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।